आज मामाको घोडा भान्जाको यही भने जस्तै मेरो माथिको रोड बिगारेर अहिले चाहिँ हामी चाहिँ
खोला गतिर।
खोला गतिरको बाटो जाँदैछौँ। अब पानी नेपाली भान्साघर भन्दछ, माथि चाहिँ फेरि the momo factory भन्दछ। म एक्लै जानु अलिक डर लाग्यो, बाटो अप्ठ्यारो होइन। शान्तिराम राईज्यूको गीत सुन्दै यो रोसी खोलाको बाटोबाट हिँड्दै छ है। यो क्वालिटी रेस्टुरेन्ट कसको हो तपाईँलाई थाहा छ?
मलाई पनि मजाले थाहा भएन। यो नयाँ बस्ती, नयाँ बस्ती उयो के जातिले श्वेता खड्काले ऐना मन पराउने भएकोले गर्दा होइन दाजु, उहाँ सिन्धुली, उदयपुर, ओखलढुङ्गा, खोटाङ
ए नमुना बस्ती भयो त्यो त। ए हजुर ल उदयपुर ओखलढुङ्गा एकछिन ओखलढुङ्गा जाँदैछ। बाटो एकदमै रफ छ, राम्रो छैन, के गर्ने अब।
धार्मिक स्थल र हिन्दू अनि बौद्धिस्ट तिनवटा धर्मलाई चाहिँ यहाँ एक ठाउँ।
अर्को यस्तो लर्के मान्छे देखेर त होइन होला। यो मूर्ति बनाउनमा मेरो पनि अलिकति सानो हात छ यसमा, खुसी लाग्छ। दिक्तेलको रत्न पार्कमा छु अहिले, 0 पोइन्ट भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ यो हेर्नु चाहिँ मेरो घर यही हो र मेरो गाउँको छिमेकीहरू। ल good morning guys, all the way from Kathmandu Baneshwar. ल म चाहिँ आज चाहिँ खोटाङतिर हाँकिँदैछु छोटो समयको लागि। अब उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, म आमालाई भेट्न जाँदैछु। त्यता जाँदाखेरिको बाटोको केही हल्का दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जाने नै छु। बाटो भत्किएको छ भने चाहिँ बाटो कस्तो कस्तो भत्किएको छ तपाईँहरूलाई त्यो देखाउने छु। आशा छ राम्रै पुगिनेछ। आशा छ भल बाढी आउने छैन, भल बाढी आएन भने चाहिँ बाटो अवश्य पनि खोला खोला भए पनि सजिलैसँग घर पुगिन्छ भन्ने मैले विश्वास लिएको छु। अन्त गाइस यस्तै छ काठमाडौँ अहिले सुनसान अर्ली मर्निङ छैन। र भन्दैमा गाइस तपाईँहरूले यो मेरो भिडियो हेरिरहँदा आशा छ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नुभएको छ, गर्नुभएको छैन भने प्लिज तुरुन्त गरिदिनु होला है त। Thank you. हस् हजुर, thank you very much हजुर।
शुभयात्रा, राम्ररी जानु।
ल आज मामाको घोडा भान्जाको यही भने जस्तै मेरो जयको गाडी होइन, पूर्व पश्चिम उत्तर दक्षिण भइरहेको छ।
शुभयात्रा, राम्रोसँग जानु।
हस् thank you हजुर। लु म लागेँ हजुर। हजुर हस् कान्छु ल ल ल thank you thank you.
ल दाजु शुभयात्रा।
ल ल ल हस् हस् thank you.
आऊ गएर आउनु ल है, सेफ ड्राइभ।
हस् बनाएको छु मेरो मिजु। हजुर मिजु, ल के छ हाल खबर?
हजुर दाजु नमस्कार, ठिकै छ।
ल भतिज, ल welcome, ल नमस्कार।
हजुर काका नमस्कार काका।
ल आज काकाको भ्लगमा तपाईँ हुनुहुन्छ, तपाईँ मेरो आज क्यामेराम्यान हुन्छ है।
हस् हस्
हजुर भतिज, अनि सुताइ ठिक भयो होला?
सुधाइ ठिक भयो काका। अब काकासँग यात्रा गर्नु पर्दा बिच बिचमा बिन्जिरहेँ काका, बा छुट्टी पाल्छु क्या।
ए म पनि त्यस्तै भयो, राम्रो सुन्नु पाएन, हल्ला अरे होइन।
हजुर काका, हजुर काका ठिकै छ।
बिहानै काठमाडौँले के भन्छ त्यो टाटा टुटु घर फेरि रोडकै छेउमा, त्यो म पनि राम्रो सुतेको छैन, साह्रै निद्रा लागेन, बरु बाटैमा सुत्छु भन्दा हिँडेको छु।
हजुर ठिकै छ काका, बिस्तारै आरामले जाने काका।
ल हजुर ल जाउँ होइन अब।
बा जाउँ काका बाटो।
ल हस् हस् हस्। तिन कुनेबाट लाग्यो है अब चाहिँ चट्ट सरर।
सर गुड मर्निङ हजुर, म कोटेश्वरदेखि अगाडि बढेँ हजुर।
ल यस्तै छ।
हजुर
ल हेर्नु होला, हामी चाहिँ यो भित्र खाजा खाने निर्णय गरेका छौँ। नेपाली भान्साघर भन्दछ, माथि चाहिँ फेरि the momo factory भन्दछ। ल ल आजको खाजा कस्तो हुन्छ अनि मिठो छ भने चाहिँ म हाम्रो दर्शक श्रोताहरूलाई मिठो छ भनेर रेकमेन्ड गर्छु, छैन भने चाहिँ फेरि छैन नै भन्छु है म। सरसफाइ हुनु पऱ्यो होइन, एकदम मिठो हुनु पऱ्यो। देखाउनु होइन साथी,
दुईजना त देखिरहेको छ। हजुर।
क्यामराम्यान फेल होला फेरि। हामी चाहिँ काका भतिजो हो, लामो समयपछि 2 वर्षपछि, 2 वर्ष दोस्रो पहिला त अलिक भेटिएन नि, दोस्रो 4-5
2 वर्ष हजुर। दोस्रोचोटि चाहिँ हामी फेरि पुनः यात्रा, पहिला काठमाडौँ भ्याली यात्रा गर्ने हो काका भतिज।
भेटेँ। अनि त्यहाँ चाहिँ ल यसपालि चाहिँ भतिजसँग खोटाङको यात्रा गरिँदैछ। आशा छ बबाल रमाइलो हुनेछ।
हजुर हजुर
बबाल रमाइलो त के, अब विशेष गरेर चाहिँ अनेस्टली भन्नुपर्दा म अलिकता होइन एउटा स्याड रिजनले नेपाल आएको छु। त्यस कारणले गर्दाखेरि आमालाई पनि भेटिजाउँ भन्ने एउटा उद्देश्यले छोटो समयको लागि गाउँ प्रस्थान गर्दैछु। अनि मलाई साथ दिनुहुन्छ मेरो भतिजले। म एक्लै जानु अलिक डर लाग्यो, बाटो अप्ठ्यारो होइन। यस ल यस्तै छ साथीहरू।
हजुर।
हाम्रो फेरि लाउरे यता भर्खरै के अरे विदेशबाट नेपाल आउनुभएको छ। मेरो मिजु हजुर खगेन्द्र भुजेल, जस हामी सँगै यात्रा गर्नु अवसर मिल्यो होइन साइला।
हजुर बाजे।
मेरो चाहिँ साइला भन्छु उसलाई, मेरो गाउँले भाइ पनि हो। जस हामी तिनजना तिन भाइ सर गइँदैछ।
हजुर, हस् दाजु।
ल अब खाजा खाँदैछ है। ल खाजा हेर्नु कस्तो छ। Plain omelette with the butter toast bread आएको छ। अब यहाँ ल्याएर खानु पर्ला। अब बुहारीले चाहिँ अब यहाँ चट्ट खाजा ल्याइदिए हुने होला बुहारीले। काली काली दिलवाली बुहारी हुनुहुन्छ। ल लिनु के रोटी जस्तै हो साइला,
हजुर, रोटी र चिया स्पेसल बनाउनु भएको छ, तरकारी।
यस्तै हो रहेछ त है। यो त नि यो त भात जस्तो पो लाग्यो। हजुर जस्ट ठिकै छ यसो।
ठिकै छ, अब ज्यान बचाउनै पऱ्यो होइन काका।
लु रातो साडै पनि लिएर हिँड्दैछ बाटोमा यसो। यसले चाहिँ बल दिन्छ अरे। हजुर भ्लग जस्तै जस्तै हो। हजुर लु खगेन कहानी खोजिहाल्नुहोस् त त्यहाँ। हस् thank you very much है। हस् thank you very much. ल पछि भेटौँला फेरि। यो के खोला होला?
यो रोसी खोला।
ए रोसी खोला, रोसी खोलाको तिरैतिर
रोसी खोला।
हजुर,
जाँदैछौँ। अगाडि हेर्नुहुन्छ ठुलो।
अब भत्केको बाटो आयो हजुर।
अब सुरु भयो होइन, यहाँबाट चाहिँ सुरु भएको हो।
हजुर हजुर, यहाँ रोसी बितायो काका।
ल लु गाइस, पहिला हामी हजुर
यो पुरानो बाटो यो, अहिले हामी यो फास्ट ट्र्याक
अब फास्ट ट्र्याकको भएर गाइस अब जाँदैछौँ।
लाग्यो बाटो।
हजुर अलिकता
यो यस्तो ओह्रालो छ काका, पानी झरीमा अलिक चिप्लिन्छ उकालो आउँदा। अहिले हामी जाँदा चाहिँ ठिक छ काका।
यो ठाउँमा चाहिँ होइन। हजुर ओ साथी,
उकालोमा अब त्यस्तो हुन्छ अनि बिग्री पनि हाल्छ।
अब गाइस अस्तिको तपाईँ हामीले लास्ट इयरको के भन्छ त्यो झडी बाढीले भल पहिरोले चाहिँ माथिको रोड बिगारेर अहिले चाहिँ हामी चाहिँ
खोला गति
खोला गतिरको बाटो जाँदैछौँ, रोसी खोला।
खोला
अब यसले चाहिँ धेरैको जिन्दगी खोस्यो होला
कसै होला घरै कति खोलैमा छ होइन काका।
रोसी खोलाले। हजुर हेर्नु त
त्यो बिल्डिङलाई अलिकति मात्रै बचाएको हेर्नु न, त्यो गइगएको त यताको यहाँ।
अनि
यहाँ माथि हेर्नु त ल गाइस, उ त्यो माथि पर घरहरू हो।
ओहो, त्यो हेर्नु त,
घरहरू यस्तरी छ बचेको छ।
थोरै मात्रै बचेको।
रोसी खोलाले धेरैको उठीबास बनाएछ हो।
उठी बस्यो भने अब यो माथि सबै भिड त्यस्तै छ होइन।
यो विशेष पुरानो बाटो त्यहाँ माथि हो,
हजुर
हामी हिँड्नेबाट।
ल यस्तै छ अहिलेको यहाँको अवस्था चाहिँ। रोसी खोला, खोला हाम्रो वरिष्ठ सङ्गीतकार होइन शान्तिराम राईज्यूको गीत सुन्दै यो रोसी खोलाको बाटोबाट हिँडिँदैछ है।
हजुर,
शान्तिरामज्यू सरलाई यहाँबाट सम्झिरहेको छु। तर यति नै गरिदिउँ, के नै भएर फेरि कपिराइटमा परिहाल्छ। खोटाङ जाने बाटो अथवा यो बाटो भएर चाहिँ तपाईँ पूर्व ओखलढुङ्गा, खोटाङ, रामेछाप अनि पूर्व धनकुटा, तेह्रथुम पनि जान्छ यो बाटो भएर, धरान पनि जान्छ यो बाटो।
ओखलढुङ्गा, रामेछाप, धरान पनि, झापा।
तर भोजपुरहरू सबै जान्छ यो बाटो भएर। पूर्वी पहाडी लोकमार्ग भन्छ। तर हेर्नुहोस् लास्ट इयरको भलबाढीले चाहिँ यस्तो बनाइदिएको छ, छेद विच्छेद बनाइदिएको छ। के गर्ने ल है, यस्तै छ। यस्तै बाटोमा दुःख सुख कुदिँदैछ। भतिजहरू त यो बाटो त पानी परेर होइन।
यो पहिला त पानी परेरै थियो काका, अब यो भतिजापछि म पनि त्यति हिँड्नु मन लाग्दैन काका।
हजुर ए हजुर, अब के अरे अब यस्तो छ कहाँ होइन, हिँड्नु पनि अब टेन्सनै हुन्छ नि, धुलो त्यस्तै अब
हजुर हजुर, धुलो ए धुलो हेर्नु न, अनि यो गर्मी सिजनमा त झन् साह्रो कामै छैन हजुर।
कामै छैन। फेरि बर्खामा, अब बर्खामा फेरि तान्दैन होइन, गाह्रो छ त्यो।
बाध्यताले हजुर, अब बर्खामा गाह्रो छ झन्, यसपालादेखि त दसैँसम्म नचल्ने सम्भावना हजुरको।
हजुर हजुर। भलबाढीले यो क्वालिटी रिसोर्टलाई उडाएको थियो, अहिले चाहिँ फेरि यस्तो बनाएछ। जे होस् यो क्वालिटी रिसोर्टको मालिक चाहिँ निकै धनी थिएछ, त्यस कारणले गर्दा यसलाई फेरि पुनर्जीवन दिएछ। ल यता आउनुहोस् त भतिज, अलिक यता आउनु है, यहाँ एकदम डर लाग्दो रहेछ, भिड लाग्यो।
हस् काका,
ल यो क्वालिटी रेस्टुरेन्ट कसको हो तपाईँलाई थाहा छ
मलाई पनि मजाले थाहा भएन, ब्रान्च चाहिँ धेरै छ काका, भेल्लीमा पनि निकै छ क्वालिटीको।
यसको? ए
एउटा ग्वार्खुमा छ, एउटा इमाडोलमा छ, कता कता निकै छ यसको ब्रान्च चाहिँ।
ए मान्छे भने धनी रहेछ, त्यही भएर चाहिँ उनीहरूले फेरि यो उसलाई होइन फेरि
राम्रै राम्रै। हजुर
अहिले रचनाको
पुनर्जीवन दिएको छ। हजुर हजुर।
हो हो।
फुपासँग यहाँ भ्लग बनाउनु हुँदैछ
अब पैसा अलिकति रहेछ नि,
ल
काकाले।
गरिबको त त्यहाँ घर डुबि नै रहेछ नि।
घर हेर्नु त उता यता यता आउनुहोस्, डुबिरहेछ।
हजुर, यता डुबि नै रहेछ।
अहिले एकछिनमा म गर्छु है।
हेर्नुहुन्छ नि आज तल खोलाकै गतिरमा छ यो। I don't know उनीहरूलाई अझै किन डर नलागेको, म भए चाहिँ फेरि बनाउँदैन थिएँ, किनकि खोला त्यसकै साइड भएर बगिरहेको छ।
हो,
यो फेरि यसपालाको भलले नबगाउला भन्न सकिन्न। हेर्नुहुन्छ भने यता पनि उता पारी एउटा रिसोर्ट रहेछ, त्यहाँ पनि रहेछ।
रिसोर्ट भन्दा पनि यो चाहिँ नमुना बस्ती, यो नयाँ बस्ती, नयाँ बस्ती उयो के जातिले श्वेता खड्काले यो भूकम्प पीडितहरूलाई बनाइदिएको।
ए नमुना बस्ती भयो त्यो त, ए बनाएको यही हो।
हजुर
ओके, श्रीकृष्ण श्रेष्ठको श्रीमतीले बनाइदिएको त्यो नमुना बस्ती रहेछ।
हजुर, भूकम्प पीडितलाई।
ल भूकम्प पीडितहरूको लागि। ल हेर्नुहोस् त, यसको चाहिँ बेस्ट राम्रो रहेछ। ल यस्तै छ एकचोटि यहाँ।
बवाल। यहाँ माथि चाहिँ सिसावाला अहिले।
हजुर ल अहिले चाहिँ हामी यो सिसाहरू किन राखिन्छ अरे भन्नुहोस् त भतिज?
यो एउटा यहाँ माता हुनुहुन्छ, ठ्याक्कै मन्दिर चाहिँ थाहा भएन अहिले हामी पुगेपछि त्यो पनि हेर्छौँ।
हजुर हजुर
एउटा थान छ, सबैले यो चाहिँ चढाउने गरेको छ आफ्नो आफ्नो गाडीको के अरे नम्बर सम्बर सबै लेखेर काका।
हजुर हजुर लेखेर यो।
हजुर, ऐना ऐना माता कि के के
हजुर
उहाँले चाहिँ ऐना माग भएकोले गर्दाखेरि नै यहाँ ऐना चढाउने गरेको छ।
कस ओ ऐना मन पराउने भएकोले गर्दा होइन हजुर,
हजुर,
हजुर
उहाँ माताले चाहिँ ऐना ओ त्यहाँ के लेख्नु भएको छ भने जय श्री
श्री
श्री सेती
सेती देवी माता, सेती देवी
देवी माता।
माता
माताले चाहिँ ऐनामा बढी रुचाउनु हुन्थ्यो अरे पहिला भन्ने चाहिँ सुनिएको होइन हजुर। त्यही भएर चाहिँ नि ऐना सबैले यहाँ आफ्नो आफ्नो साधन अनुसार चढाएर जाने सिस्टम छ। तर अस्ति हावाहुरीले धेरै ऐना झारे हजुर काका, अनि निकै वारपारै ऐना होइन छ।
है, निकै धेरै रहेछ त होइन।
हजुर, धेरै छ काका।
ए हेरौँ कति यहाँसम्म रहेछ होइन।
हजुर काका,
ल
तल सुनकोशी बगिरहेको छ। सुनकोशीको गतिर गतिर अलिक माथि हुँदै हामी चटक खोटाङ उकालो उकालो
अब उकालो लागेको छ। हजुर
खोटाङ हलेसी हुँदै दिक्तेलसम्मको यात्रा हाम्रो काकाज्यूसँग, हाम्रो आदरणीय दाजु।
हजुर। मैले चाहिँ मेरो एउटा गाउँको भाइ बिजनेसम्यान भाइलाई चाहिँ यहाँ मनिन्द्र राईलाई चाहिँ यहाँ बोलाएको छु।
खगेन्द्र खगेन्द्र हाम्रो खगेन्द्र सोलमाको भनेको नि त नि।
ल
म आइहाल्छु नि।
ल मेरो भाइ चाहिँ दर्शन नमस्ते, लङ टाइम नसी है, लामो खुसी लाग्यो।
दर्शन नमस्ते, दर्शन नमस्ते हजुर। हजुर एकदम।
ठ्याक्क भतिजले चिन्नुभयो क्या, अरे
हजुर
हजुर हजुर हजुर हजुर।
मनिन्द्र मनिन्द्र त्यहाँ भने क्या, अनि त्यहाँ हो भने त्यहाँ चाहिँ बिजनेसम्यान हो भनेको हो हो भनेर त्यहाँ चाहिँ हो भने क्या, त्यहाँ चाहिँ ल होइन त्यसो रोकिहाल्नु भन्दा यहाँ रोकेर बोलाउनु त भनेर बोला।
हजुर
म त भनेको त अनि तपाईँको हाम्रो सोलमा खगेन्द्र भाइ भनेर त तपाईँको त आउनु आउनु भनेको त म आइहाल्थेँ नि।
हजुर,
अब यसो क्या, अब बाइक घुमाउनु र गाडी घुमाउनु फरक छ, अनि त्यही भएर चाहिँ अब
धेरै धेरै झन् त म आइहाल्थेँ नि।
हिँड्दै जाउँ त भन्ने हुँदैन हिँड्दै जाउँ।
म त हजुर भएको भए त तपाईँको त कहाँ अनि गाडी बाइकमा आइहाल्थेँ नि।
त्यही भएर हजुर ल ल।
आदरणीय दाइहरूलाई त नि हजुर दाजु एकदम दाइ, अब हाम्रो नेपालमा यसरी नै चलिरहेछ, हेर्नु न यहाँ
अनि भाइजी लङ टाइम नसी कस्तो छ त जिन्दगी? अब खोटाङको बिजनेसम्यान अहिले राम्रो गरिरहनु भएको छ होइन, विभिन्न क्षेत्रमा अहिले उहाँले व्यापार व्यवसाय गर्नुभएको छ।
हो,
प्राउड अफ you भाइ, किप it up होइन।
thank you दाजु,
मैले सुनिरहेको छु राम्रो एकदमै धेरै गरिरहेको छ। जिल्लावासीलाई पनि राम्रो हो, हामीलाई पनि दाजुभाइलाई पनि राम्रो हो होइन। अनि सारांशमा भन्दाखेरि सबै देशवासीलाई राम्रो होइन।
thank you दाजु,
व्यापार व्यवसाय बिना देश चल्दैन, व्यापार व्यवसाय छ र नै होइन अर्थतन्त्र माथि उठेको छ। त्यस कारणले तपाईँहरूलाई सल्युट छ। हामी त परदेशी भयो भाइ है।
thank you दाजु, नमस्कार दाजु, हस् thank you.
ल के खुसी लाग्यो। अब यस्तै छ। अब एउटा फोटो खिचौँ अनि त्यहीँ जाउँला ल। हामी कहाँ आइपुग्यो हौ भतिज?
यो घुर्मी विशाल लामा होटल
घुर्मी हो यो? घुर्मी रहेछ, घुर्मी बजार।
घुर्मी बजार
घुर्मी बजार। यहाँबाट चाहिँ कता दुई तिनवटा जिल्लाहरू हुन्छ भन्थ्यो नि यहीँबाट होइन? दुई तिनवटा।
यहीँबाट। हजुर, यहाँ पारी ओखलढुङ्गा भयो, यता उदयपुर,
ओखलढुङ्गा, यता उदयपुर, तिनीहरूले भने यहाँ चाहिँ तिनवटा कि चारवटा।
उदयपुर यता।
ए भने चारवटा जिल्ला यहाँ त चारवटा जिल्लाको एक ठाउँमा भेटिने।
हजुर, सिन्धुली, उदयपुर, ओखलढुङ्गा, खोटाङ।
ल उदयपुर, ओखलढुङ्गा, एकछिन, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सिन्धुली होइन भनेपछि अब यो ठाउँ चाहिँ यस्तो छ है।
उदयपुर, सिन्धुली।
ल ल अब हामी यहाँ नास्ता अब खाना खान्छौँ, खाना खाएर लाग्छौँ। ल त्यस्तै छ। अहिले म बाहिरतिर पनि देखाइदिन्छु। भाइ चाहिँ यहाँको को हुनुहुन्छ त? ओनर हो, स्टाफ हो?
होइन, काम स्टाफ
स्टाफ हो। ल आजभन्दा 2 वर्ष अगाडि पनि यहाँ आएर मैले खाना खाएको थिएँ साथीहरूसँग होइन, एकदम राम्रो लागेको थियो, फेरि यहाँ आएको। ल यसपालि पनि हेरौँ कस्तो हुन्छ, खान्छ यहाँ। ल अब यहाँ खाना खाइन्छ।
भोटको मजाले
ल आफ्नै गीत आफैले यहाँ जबरजस्ती बजाउनु लाएर प्रमोसन गरिँदैछ।
होटलमा
हजुर खुर्कोट होइन, खुर्कोटमा आएर।
ए खुर्कोट नै, घुर्मी होटलमा, घुर्मी होटलमा।
हजुर ए घुर्मी, ए घुर्मीमा अहिले चाहिँ घुर्मीमा आएर च्याट्ट खाना खाइँदैछ माछासँग होइन, माछासँग।
माछा।
साइला ल है खानुपर्छ है।
हजुर दाजु, हवस् दाजु।
अब नेपालको खाना यस्तै छ। ल मेरो भतिज चाहिँ भेजी पर्नुभएछ।
हजुर, भेजी। म चाहिँ यताउता हिँड्दा खासै मासु खाँदिनँ काका, मेरो भेजी मिठो।
हो र त्यो खासै खानु राम्रो पनि होइन होइन, ठिक छ।
ठिक छ हजुर, ठिक छ हजुर, मिठो छ।
ल ल बहिनी गीत कस्तो लाग्यो त? राम्रो छ। ल सब्सक्राइब गर्नु। ए भाइको होटलमा आएर आफ्नै गीत जबरजस्ती लाएर प्रमोसन गरिदिँदैछ। भाइहरूलाई सब्सक्राइब गर्नु लगाइदिँदैछ। सब्सक्राइब भाइ सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है। यति हेर्छ मान्छेले सब्सक्राइब गरेको चाहिँ होइन, भनिदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् भनेर मेरो दर्शक श्रोताहरूलाई भनिदिनुहोस् त।
ल सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँको दाजुको।
अनि हजुर अनि मेरो च्यानलको नाम चाहिँ खगेन कहानी।
लाइक, कमेन्ट, सेयर। खगेन कहानी,
हजुर ल यो होटलको नाम पनि भन्नु नि त, विशाल लामा होटल।
विशाल लामा होटल। हजुर,
अनि यहाँ चाहिँ घुर्मीमा आउँदाखेरि पूर्व पश्चिमबाट आउँदाखेरि गाइस यहाँ स्टप भएर यो ठाउँमा खाना खानुहोस्, दामी खाना, मिठो मिठो। म पहिला पनि यहीँ आएर खाएको थिएँ, यसपालि पनि यहाँ आएर खाँदैछु, मलाई मिठो लाग्यो। Thank you भाइ है। ल हस् हस्।
thank you.
अब यहाँबाट खोटाङको एनदर 4 to 5 घन्टाको यात्रा सुरु हुन्छ। हामी लगभग 6 घन्टा हिँडिसक्यौँ। फास्ट कुदिएन, हिँडिएन, एकदम स्लो कुदेर हिँडेर यहाँ छौँ अहिले। ल हेर्नुहोस् उतातिर यस्तो छ बाटो, हामी यही बाटो भएर जाँदैछ। बाटो एकदमै रफ छ, राम्रो छैन, के गर्ने अब हाम्रो देशको स्थिति यस्तै छ। अहिले हेर्नुहुन्छ भने यहाँको वरिपरिको दृश्य यस्तै छ, लामा होटल यस्तो छ है। ल उताको खोला ल हामी चाहिँ अहिले चाहिँ सुनकोसी माथि।
हामी सुनकोसी अब छोड्यो, अब दुधकोसी आउँछौँ हामी एकछिन पछि। यो चाहिँ
अनि यो घुर्मीको पुल धन्नै उडाएको अस्तिको भलबाडीले यत्रो तल म तपाईँलाई ल हेर्नुहोस् यति तल ऊ छ होइन खोला, यति माथिसम्म पानी आउँदा कति आयो होला, ल आफूले विचार गर्नुहोस्।
हजुर
त्यही तर धन्न भगवान्ले अब साथ दियो हाम्रो खोटाङ जिल्ला र भोजपुर जस पूर्व जति जाने मान्छेलाई यो पुल उडाइदिएन।
ओखलढुङ्गा।
यो पुल माथिबाट मैले अहिले यो के भ्लग बनाइरहेको छु। हामी पछाडि छौँ, अघि अघि स्टार्ट गर्नु पनि बिर्सी गइयो। ल भतिस यो धन्न हाम्रो सत्यको धनले बाँच्यो होइन।
हजुर काका, सत्यको धन नै बच्यो यो पुल।
ल यो हजुर ल ओखलढुङ्गा प्रवेश गरियो।
हजुर काका, अब ओखलढुङ्गा छिर्यौँ हामी। अब ओखलढुङ्गा प्रवेश गरियो।
हजुर हजुर ल अब छैन आइहाल्छ त्यहाँदेखि।
अब ओखलढुङ्गा धेरै छैन, त्यसपछि हामी खोटाङ लागिहाल्छौँ फेरि, थोरै मात्रै छौँ छैन।
अनि हामी चाहिँ अहिले ओखलढुङ्गाको पाटोमा हिँड्दैछौँ होइन।
ए साँच्ची? अँ
अलिकति यस्तोबाट तपाईँले नत्र देखाउनु चाहिँ त्यो राम्रो देखिन्छ, नत्र चाहिँ यो हाल्ने
ए हस् हस्। अँ हामी अब खोटाङतिर लाग्यो, त्यहाँ दोबाटोको ल्याउनै बिर्सिहाल्यो।
बिर्सियो, ठिकै छ।
हजुर, हाम्रो काका भतिज गफ मिठो हुन्छ, गफले गर्दाखेरि भ्लगहरू पनि छुटिरहेछ।
गफले गफ छ। ओखलढुङ्गाको अहिले पाटो हामी अब दुधकोसी सुरु हुन आँट्यो होइन एकछिन।
ओखलढुङ्गा टाटामा छौँ। हजुर, सुरु नाट्यो।
हजुर
ओखलढुङ्गा जाने बाटो चाहिँ यहाँ माथि हो,
त्यो भन्ज्याङलाई के अरे
हिले पानी डाँडा छोडेर हामी एउटा लाग्यो
हिले पानी डाँडा, हिले पानी छोडेर ओडा लाग्यो
जयरामतिर।
जरातिर।
हजुर, यो व्याकुल माइलाको गाउँ, हाम्रो राष्ट्रिय गीत रचनाकार।
ए यही हो।
हजुर, यो एरिया तपाईँको सयौँ ठुम्बा फुलका हामी भन्ने रचनाकार प्याकुल माइला गाउँ यो चाहिँ।
हजुर,
अब ओखलढुङ्गालाई छोडेर चाहिँ हामी खोटाङ प्रस्थान
खोटाङ छिर्दैछौँ।
छिर्दैछौँ। यो हाम्रो विकासे पुल।
जयराम घाटको पुल, विकासी पुल हो। जयराम घाटको पुल चाहिँ तर्दैछौँ।
अब अहिले
रोडलाई कसरी ओभरटेक गर्नु पाए भन्थ्यो।
एउटा फक्सिङटारमा थियो, बगाइहाल्यो, त्यो पनि बन्दैछ।
मगाइहाल्यो।
ल, किराँत लिम्बन प्रदेश भनेर पनि लेखेको रहेछ।
हजुर, ल, हजुर
ल, यहाँ मान्छे चाहिँ चट्ट खोला कोसीको दुधकोसी, हाम्रो दुधकोसी हामीलाई शक्ति दिउन्, बल दिउन्।
हजुर,
हजुर, ल खोटाङ प्रवेश गरी है फाइनल्ली गाइज। अब चाहिँ हामी यहाँबाट उकालो हलेसी लाग्छौँ,
हलेसी लाग्छ,
तर्फ लागिँदैछ।
सीमा क्षेत्र।
सीमा क्षेत्र। ल thank you. ल फाइनल्ली गाइज हामी चाहिँ हलेसी बजार इन्ट्री हुँदैछौँ है, होइन?
हजुर काका, अब हलेसी बजार छुयो।
हजुर, ल
माथिल्लोपट्टिबाट सजिलो काका। हजुर हजुर, माथिल्लोपट्टिको सिँढीबाट दर्शन गर्नु छ।
यताबाटै। हजुर, ए हस्। अब तपाईँहरूलाई म बाहिरबाट हलेसीको दर्शन गराउनेछु। हलेसी रोयल होटेल देब्रेपट्टि, होटेल तारा यता पुरै छ, होटेलै होटेल रहेछ यहाँ।
तारा होटल बिबिक्यू
यहाँ चाहिँ होटेलै होटल रहेछ। अगाडि हेर्नुहुन्छ भने चाहिँ होटेल हलेसी भिलेज, अनि यता निकै रिसोर्टहरू पनि छ, निकै ठुलो छ। तपाईँलाई यता हेर्नुहुन्छ भने राम्रो छ। माथि माथि चाहिँ त्यो के अरे माथिको ठुलो पहेँलो घर चाहिँ
तपाईँको त्यो चाहिँ
बालबच्चाहरू, असहाय बालबालिकालाई पढाउने ठाउँ अथवा अब होस्टेल बनाएको रहेछ,
बालबच्चाहरूको लागि होस्टेल भन्ने कुरो बुझियो है।
बुझेको छ। अब हेर्नुहुन्छ नि यहाँ यस्तो छ। अब लु क्यामेरा भतिजालाई यो होटेल हो। यतातिर जता हेर्नु जता जतै होटेल लाइन हो।
यो होटेल लाइन सबै
पहिला म आएर खोटाङबाट एक दिनको लागि भन्ने होटेल यसमा बसेको थिएँ कि होटेल के हो यो?
मिर, यो गिरी, यो पल्लो अनिता, यो अनिता,
सो होइन, यो होटेल यो हो, यो दर्शन, शिव दर्शन हो त्यहाँ। यहाँ चाहिँ बसेको थिएँ कि म, होटेल शिव दर्शन यहाँ बसेको थिएँ पहिला म एकचोटि।
ए शिवदर्शन,
हामी चाहिँ हलेसी महादेव थानलाई बाहिरैबाट दर्शन गर्दै गर्दै जाँदैछौँ।
ल हलेसी महादेव स्थान मा हेर्ने ठाउँको दर्शन गर्ने ठाउँ चाहिँ यो बाटो हो। अब निकै माथिसम्मै छ। तपाईँ माथिसम्म हिँड्दाखेरि चाहिँ अलिकता क्यालोरी पनि घट्छ। ल ल है साथी, अब ठुलो बेल छ यहाँ चाहिँ भन्दै आइपुग्यो। ल यता तपाईँहरूलाई हामी चाहिँदैन बहिनी, thank you. हजुर हजुर महादेव स्थान। अब तपाईँहरूलाई भित्र चाहिँ म देखाउन सक्दिनँ। हलेसीको महादेव स्थानको वरिपरिको दोकानहरू तपाईँहरूलाई देखाउँदैछु। हलेसी महादेव स्थानको वरिपरि चाहिँ यस्तै छ, ल हेर्नुहुन्छ भने। तर अब महादेव स्थान चाहिँ यहाँभित्र हो, गुफा यहाँभित्र छ। यो मैले जता तपाईँहरूलाई देखाइरहेको छु त्यता छ, त्यता चाहिँ तलसम्म देखाउनु नमिल्ला। ल अब
मिल्छ होला अहिलेसम्म त।
ल हाम्रो भगवान्को ठाउँ, हाम्रो पूर्वको पशुपतिनाथ भनेर चिनिने भेटीदान गर्ने ठाउँ रहेछ।
त्यहाँसम्म चाहिँ होला।
मैले चाहिँ सबै ल त्यहाँ लगाइदिएँ। हजुर ल मेरो भतिजले पनि गर्दै हुनुहुन्छ। भेटीदान गर्नुपर्छ भगवान्लाई सम्झेर, यहाँको मर्मत के गर्नुपर्छ। ल साइलाले पनि गर्ने हो, ल गर्नु छ भने लगाउनु है, त्यहाँ भेटीदान गर्नुपर्छ भगवान्हरूलाई। ल अब यहाँ भगवान्को मन्दिरै मन्दिर छ जताततै। यहाँ चाहिँ एक किसिमको राम्रो व्यवस्थापन गरेको छ।
अब यहाँबाट नै म चाहिँ दर्शन गर्छु। हो तल हामी पस्दैनौँ, त्यहाँ अहिले जानु पनि दिँदैन खास खासमा। यो भिडियो खिच्दै म बाहिरबाट मात्रै तपाईँलाई देखाइरहेको छु। त्रिधाम चाहिँ किन भनेको
किराँतीहरूको पनि धार्मिक स्थल र हिन्दू अनि बौद्धिस्ट तिनवटा धर्मलाई चाहिँ यहाँ एक ठाउँमै राखेर चाहिँ पूजा गर्ने गरेको छ।
अर्को राखेर पूजाआजा। हजुर
सबै मिलेर यहाँ गर्ने गरेको छ।
हजुर, त्यही भएर त्रिधाम भन्छ यसलाई होइन, त्रिधाम ठाउँ हो हलेसीमा, त्रिधाम स्थल, हजुर महादेव स्थान।
हजुर हजुर, त्रिधाम महादेव स्थान।
हजुर ल यस्तै छ है। ल हस् हस्, ल thank you. भगवान्लाई आशीर्वाद माग्यो होला।
हजुर मागिसक्यो दाजु।
हजुर ल, मैले पनि हाम्रो भगवान्सँग मेरो लागि साथै मेरो परिवार अनि मेरो दर्शक श्रोताहरूको लागि शक्ति मागिसकेको छु। आशा छ तपाईँहरूलाई हाम्रो त्रिधाम महादेव स्थान अथवा हलेसी महादेव स्थानले तपाईँहरूलाई शक्ति प्रदान गर्नुहुनेछ। ल पानी पर्नु आँटेछ। हजुर, शङ्करसभाबाट आएर अनि यति चिज बेचेर चाहिँ नि फाइदा हुन्छ त अनि तपाईँलाई?
अब सक्दै थप्नुपर्छ नि, कोठामा छ नि त बोरा बोरा लिएर राखेको, यतिमा त कहाँ हुन्छ र।
ए बराबर ल ल,
चार पोकाको हामी 1000 दिइसक्यौँ।
ए अँ हो त, चार पोकालाई 1000 दिए।
हेर्दा सानो चिज भए पनि महँगो चिजहरू छ नि, औषधि जडीबुटीहरू।
अँ महँगो छ।
हजुर
महँगो महँगो भएर चाहिँ त्यही भएर यिनीहरू गोटा गन्तीको हिसाबले बेच्नुपर्छ, त्यही भएर अलि हुन्छ।
अँ ए
अब सक्दै गएपछि थप्दै राख्ने।
शङ्करसभाको शेर्पा पर्नुभयो? त्यही भएर पो रातो पिरो रहेछ त।
सङ्घसभाहरूमा त्यस्तै हो मेरो गाला नै।
के हामी यस्तो लर्के मान्छे देखेर त होइन होला
होइन होइन, किन त्यस्तो हुनु? अब हाम्रो काम यो सधैँभरि बस्नुपर्छ, कहाँ अनि तपाईँहरू जस्तो नजाने हुन्छ होइन।
कि के त यहाँसम्म खराब बा हो कि बा?
होइन,
यो चाहिँ के अरे?
यो चानमरुवा भन्छ, अब सुगर पेसेन्टहरूले
यो के अरे, यो शिलाजितको काम चाहिँ के गर्छ अरे ल भन्नुहोस् त?
शिलाजितको हाम्रो अब ब्लडहरू यो फोहोर भएको त्यस्तोहरूलाई सफा गर्ने काम गर्छ, दिमागहरू बढाउँछ, पेटहरू घटाउँछ, काटेको यस्तो घाउहरू छ भने त्यस्तो ब्लडहरू रोकाउने काम गर्छ।
अँ अँ
यो चाहिँ खास केमा मिसाएर खाने कि त्यत्तिकै खाने?
त्यस्तोलाई खाने। यो पानीमा घोलेर खाने, हल्का मनतातो पानीमा घोल्ने अनि खाने, तितो हुन्छ।
पानीमा गएर खाने हो भन्छ,
दुधहरूमा घोल्दा पनि हुन्छ।
हुन्छ भइहाल्छ।
हुन्छ।
बस्नु है बहिनी, ल बाई बाई, तपाईँको शुभ दिन रहोस्। पशुपति के अरे हाम्रो पूर्वको पशुपतिले तपाईँलाई पनि रक्षा गरौँ, हामीलाई पनि रक्षा गरौँ है।
धेरै बिक्री होस्।
हस् बिग्रेछ, बाई बाई। अहिले चाहिँ माला पनि किनेर लगाइयो। ल यहाँ यस्तो किन्नु पाउँछ, सस्तो पाउँछ। ल हामी कुन ठाउँमा आइपुग्यो अहिले भनेदेखि के हो, तुवाचुङ डाँडामा आइपुग्नु लाग्यो।
तुवाचुङ।
त्यो पारिपट्टिको डाँडा चाहिँ तुवाचुङ डाँडा हो। ल त्यहाँ पार्क गर्ने ठाउँ पनि ठ्याक्कै बनाएको छैन।
हजुर हजुर, यहाँ
ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँमा उहाँहरूले यस्तो भिडमा यति दुःख गरेर बनाउँदै छ।
एकदम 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 चाप।
यो चाहिँ सजिलो थिएन, एकदम महँगो अवश्य यो होइन, यो बनाउनलाई धेरै खर्चालु बाइक पार्किङ बन्दैछ, किनकि यहाँ एउटा तीर्थस्थल छ। चाहिँ अब कार पार्क बनिँदैछ हजुर।
बाइक
हजुर हजुर, यहाँ चाहिँ कार पार्क।
खन्ड खन्ड भन्छ हजुर।
हजुर हजुर, thank you हजुर। हजुर हजुर हजुर, ल म खगेन राई।
म सूर्य राई हजुर।
हजुर ल खगेन कहानी हजुर मेरो च्यानलको नाम।
हजुर,
हजुर पछि म यो च्यानलबाट तपाईँको यो कुराहरू पनि राख्नेछु है हजुर।
माला पनि कडा रहेछ। ल ओके छ, ओके छ।
हस् हजुर, हस् हस् हस्। ल हामी चाहिँ अब यो माथि चढ्दै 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 माथि डाँडा पुग्नेछौँ। यो उकालो चढ्नु चाहिँ अब निकै नै, यो उकालो चाहिँ चढ्नु चाहिँ अब निकै साह्रै रहेछ। निकै माथि पुग्दाखेरि चाहिँ निकै नै पसिना आउला जस्तो छ। ल चाहिँ हामी चाहिँ चट्ट चढ्दैछौँ है गाइस माथि तुवाचुङ डाँडा। यो अलिकति अझै पनि बनाउँदै हुनुहुन्छ, बनाइसकेको रहेछ, अझै मर्मत भइरहेको छ। निकै साह्रो छ माथिसम्म पुग्नलाई, सास फुल्यो गाइस।
आउँदा आउँदै बिचमा रेस्ट गर्ने ठाउँ पनि यहाँ बनाइदिनु भएको रहेछ।
राखिदिएको छ। हजुर हस्, तर यहाँ मातेर बसेर चाहिँ मान्छे तलको चाहिँ रोडमा झर्ने सामान हुन्छ।
त्यसलाई छेउपट्टि भन्दा पनि कुनापट्टि राखेको राम्रो रहेथ्यो।
सबै बाटो यस्तो हुने रहेछ गर्दाखेरि यो चाहिँ फ्यान्टास्टिक लाग्यो। ल
हो, ढुङ्गै छापेर मजाले बनाएको।
अहिले चाहिँ ढुङ्गा थाप्नुपर्छ है गाइस। तल तल बिगिनिङमा चाहिँ यस्तो थिएन र मैले सोचेँ त्यो चाहिँ अब फेरि बनाउनु पर्छ भनेर भनिरहेको थिएँ अघि, तर अहिले चाहिँ यहाँ चाहिँ बनिसकेको रहेछ। गर्दाखेरि फ्यान्टास्टिक जब जसले गर्नुभयो उहाँहरूलाई धन्यवाद। कुलेको एउटा ठुलो मूर्ति छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँदैछु। यसमा यो मूर्ति बनाउनमा मेरो पनि अलिकति सानो हात छ यसमा, खुसी लाग्छ। हजुर माथिसम्म छ, माथि चाहिँ नजाउँ होला अब होइन। हजुर त्यो हामीसँग समय छैन, समयको पाबन्दीले गर्दाखेरि।
साकेला खान्छ यता होला।
साका थान उता हो हाम्रो उको पनि कहाँ पो होला त्यो उता तानमुनि ठाउँ पर हो नि। हजुर ए मालथुम्का, ओके।
यहाँ मालाथुमका
थियो योगदान
हजुर मैले पनि अलिकता योगदान दिएको थिएँ। अब यहाँ मेरो दा छ या छैन हेरौँ।
हटाउनु सफल।
अब यहाँ चाहिँ नाम सरर खोज्दा भेटिन्छ। 25,125 कति दिएको छु मैले। ल मेरो नाम पनि मैले खोज्छु यहाँ। 18 नम्बरमा छु होइन। रूपाकोट मझगढी नगरपालिका 3 खोटाङ 29,165, खास 156 हो। उहाँहरूले उल्कुट अलिक धेरै बनाएर लेखिदिनुहुन्छ किनकि मेरो आर्मी नम्बर छ नि त त्यहाँ, त्यो भएर चाहिँ मैले त्यो गरेको हो।
ए
तर ठिकै छ। यो पहल गर्ने चाहिँ माथि हुनुहुन्छ नामहरू, संयोजक चाहिँ ज्ञानबहादुर राई, अधिराज राई, प्रकाश राई जो हङकङमा हुनुहुन्छ उहाँ हो। उहाँहरूको जे होस् यो के भन्छ एउटा अगुवाईमा यो भिजन अथवा उहाँको अगुवाईमा यो भएको हो।
भिजन जनक राई, युवराज राई, भोगीरथ राई, अशोक हो।
हजुर
हङकङको प्रोसेसमा मेयर साहबलाई निम्तो गरिएको थियो।
हजुर
अधिराज राई जुन यहाँ हाम्रो दोस्रो लिस्टमा हुनुहुन्छ,
हजुर हजुर उहाँको यो भिजनमा बनेको।
बिना बनेको यो मूर्तिहरू हङकङमा बोलाउँदै गर्दा उहाँलाई विरोधी नजरले तानिएको थियो, मुछिएको थियो, सुम्निमा पारुवाङको विरोधी भनेर।
हजुर ए हजुर
तर उहाँले नि यहाँ गरिरहेको छ त यत्रो अनि यसो गर्दा गर्दै कसरी विरोध भयो भन्ने हामी चाहिँ त्यसको लागि घोर आपत जनाउँछौँ।
उहाँले नै यो बनाएको विरोध भयो भन्ने कुरो। हजुर thank you.
है हजुर
हजुर उहाँले पनि हेर्नुहोस् त किराँतहरूको लागि खोटाङको यो हलेसी भन्ने ठाउँमा होइन, अब रैसाकुले, अब एलम्बरको, त्यस्तै गरेर सुनिमा पारवाङको मूर्तिहरू यहाँ ठाउँ ठाउँमा बनाएको छ।
हजुर हजुर। सुम्निमा पारुवाङ यो सोलीमा, यहाँ सोलीमा चाहिँ शिलान्यास गरेर
हजुर यहाँ सोलीमा तपाईँले देख्नुहुन्छ, त्यसमा चाहिँ त्यहाँ जति पनि दाताहरूको नाम छ, सहयोगदाताहरूको नाम छ।
सहयोगदाताहरूको
अब यता परतिर गयो भने चाहिँ साकेला थान, साथै अरू के छ त्यता?
साकेला
साकेला थान मात्रै हो?
थान यता यता चाहिँ तान बुन्ने
साकेला यता तान बुन्ने, साथै अन्य धार्मिक स्थलहरू छ, किराँती धार्मिक स्थल छ। तर यहाँ तपाईँहरूले देखिहाल्नुभयो यो वेदर एकदम खराब छ, पानी परिरहेको कारणले गर्दाखेरि हामीसँग समयको पाबन्दीले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न असफल छौँ, देखाउन सक्दिनँ। अहिले यहाँ हेर्दाखेरि यो ठाउँ एकदमै राम्रो भइरहेको छ, विकास भइरहेको छ। हामीले गरेको सानो एउटा पहलमा यसरी ग्रेट वाल लाएर यहाँ नगरपालिकाको प्रमुखहरू साथै यहाँको वडा अध्यक्षहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
नगरपालिका प्रमुख।
साथै यहाँ केन्द्रको बजेट पनि छ होला भन्ने आशा गर्छु र भविष्यमा अझै यो ठाउँ को सुन्दरता बढोस् अनि पर्यटकीय केन्द्र बनोस्, यही भन्न चाहन्छु। ल हाम्रो बनिँदै गरेको ठाउँ चाहिँ यस्तो छ है साथी हो, अझै राम्रो बनिँदैछ। यो अवश्य पनि अझै राम्रो बन्नेछ भन्ने मेरो पूर्ण विश्वास छ। पछि अब 2-4 साल पछि आएर फेरि म तपाईँहरूलाई देखाउने नै छु। ल दामी बनेको छ, खुसी लाग्यो। ल अझै राम्रो बनिँदैछ, बनिने क्रममै छ भन्न चाहन्छु, किनभने फुल्ली बनिसकेको छैन। यसलाई पूर्णता दिन अझै समय लाग्छ, खर्च लाग्छ। अब आर्थिक पाटो ठुलो भूमिका खेल्छ गर्दाखेरि।
यहाँको नगर प्रमुखहरूले साथै सरकारहरूले अवश्य पनि यसलाई मध्यनजर राखेर यसलाई अझै विकास गर्नुहुन्छ होला भन्ने विश्वास लिएको छु भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद भतिस। ल साइला, ल बाई बाई सबैलाई।
धन्यवाद।
ल see you next episode, bye bye.
Bye bye. त्यो छेउछेउमा गएर काम गर्दैछ खाएर झर्छ है, झर्छ यहाँ।
हामी चाहिँ बानी नभएर डर लाग्दछ साइला, तर हामी पनि यहाँ बस्यो भने त्यस्तै होला।
हजुर अघि तपाईँको त सेती देवीनेरि म गाडीबाट निस्किने बित्तिकै झर्छ नै उहाँ, अनि यसो निस्किन्छु तल के पो छ।
अन्त म पनि त्यस्तै भयो नि त। तल देखेको गाउँ चाहिँ ऊ होइन त भतिस, पन्थे, हलैसी पन्थे, हलैसी।
पन्थे
पन्थे धुतुङ
त्यहाँ चाहिँ यहाँ चाहिँ गाइस मेरो एक्स थियो है, एक्स नाम चाहिँ भन्दिनँ होइन, हलैसी पन्थेको याद आउँछ यार। ल अहिले चाहिँ हामी बिजुलीमा आइपुगेको छौँ।
बिजुलेमा।
अब यहाँबाट चाहिँ तपाईँ दाहिने जानुभयो भने चाहिँ बैपा पञ्चर दोबाटो हो, पञ्चर होइन बामराङसम्म जान्छ, दिक्तेलसम्म जान्छ दाहिनेपट्टि।
हुँदै बामराङ दिक्तेल।
भनेपछि देब्रेपट्टि चाहिँ हामी फेरि दिक्तेल नै जाने हो, माथि मुडे अथवा नुनथला हुँदै हामी वहाँ पुग्छौँ। ल यस्तै छ है, यहाँ राम्रो छ ठाउँ, यहाँ पनि एकदम राम्रो चोक भइसकेको छ।
हजुर, यहाँदेखि चाहिँ फेरि खान्डा लामी डाँडा, यहाँदेखि चाहिँ लामी डाँडा।
ए लामडाँडा, ए यहाँ ओहो लामडाँडाको जाने बाटो त अझै बिजोग पर्छ त।
हजुर, लामी डाँडा हजुर बिजोकै छ हजुर। लामी डाँडा अनि खार्पा
प्लेन पनि चल्नु छोड्यो हो लामडाँडाको त।
दिक्तेल चाहिँ फेरि फेल्लिले।
अहिले दिक्तेल खानडाँडा चाहिँ चल्दैछ राम्रोसँगले।
ल ल ए ल नुनथला आइपुग्यो है साथी हो। यहाँ चाहिँ एकदमै रमणीय ठाउँ, यहाँको चिया चाहिँ साह्रै मिठो हुन्छ। अनि हामी चाहिँ यो ठाउँमा चाहिँ आलु खान आउँथ्यौँ त्यस राके बजार जाँदाखेरि।
राखे बजार चाहिँ
ल हेर्नुहोस् यस्तै छ नुनथला बजार। अब हामी चाहिँ त्यहाँ भएर कता पार्क गरेर त्यो स्कुलको एरिया पनि जानुपर्छ क्या हौ। खोइ जाउँ, ए निकै माथि हो।
स्कुल त माथि छ
ल ठिकै छ। अब स्वास्थ्य चौकी यता, अहिले चाहिँ यता चाहिँ निकै पहिलाको बाटो चाहिँ माथि थियो, अब तर अहिले चाहिँ यता तलबाट बाटो बनाएको भएको कारणले गर्दाखेरि हामी माथिको बाटो देखाउन सक्दैनौँ।
हो हो,
यति राम्रो ठाउँ छ, यसलाई चाहिँ के भन्छ पर्यटकीय केन्द्र बनाउन सक्छ यहाँको सरकार, त्यहाँ साथै यहाँको जनता मिलेर। यहाँदेखि राम्रो हिमाल पनि हामीले अवलोकन गर्न सकिन्छ, यहाँबाट सगरमाथा देख्न सकिन्छ। अहिले चाहिँ हजुर वेदरको कारणले गर्दाखेरि हामी देखाउन सकिँदैनौँ।
वेदरको कारणले गर्दाखेरि सक्दैन।
माथिल्लो नुनथला बस्ती आइयो, यस्तो बाटो बनेको छ, पहिला चाहिँ बनेको थिएन। ल अझै हाम्रो घर त यही हो क्या होइन र, अझै माथि हो।
अलिक माथि हो काका। हजुर, अब स्कुल आयो।
आउँछ यसको मेरो मित बहिनीको घर यता छ, लीला गोम्देन को माइती गाउँ पनि यतै हो। यहाँ चाहिँ ल आयो है आयो।
ऊ त्यो छ
अब यहाँ चाहिँ हो क्या, त्यो बहिनीहरूलाई म भेटेर यसो नमस्कार गर्नुपर्छ एकछिन भेटेर। मेरो मित बहिनी हजुर
नुनथला पानी ट्याङ्की।
बुहारी भेटेन, भलाको भन्दा नि भलाको मिसेस अथवा रूपेश तामाङको दिदी। ल हामी माथिल्लो नुनथलामा छौँ। यहाँ चाहिँ मेरो मित बहिनी हुन्छ। ल मित बहिनीलाई भेटेर खुसी लागेको छ। ल हामी यता छौँ अहिले। अब दिक्तेल धेरै टाढो छैन, अब 10-15 कति घन्टा 20 मिनट लाग्छ,
आधी घन्टा लाग्छ।
आधी घन्टा है, आधी घन्टा हजुर त्यस्तो लाग्छ। छोरालाई के भन्नुहुन्छ त यहाँबाट? छोरा युकेमा छ होइन, अब
हजुर, के भन्नु, दाइसँगै छ उतै मामासँगै।
हजुर आशीर्वाद छ होला होइन।
हजुर।
ल हाम्रो भान्जालाई आशीर्वाद छ। ल हामी म खबर सुनाइदिन्छु म पुगेको छु भनेर है बहिनी।
हस्।
ल ल हुर्लुङ आइपुग्यो हजुर। ल हामी हुर्लुङको बाटो अब तपाईँहरूलाई देखाउँदैछौँ।
यहाँबाट चाहिँ दिक्तेल र पातेका जाने बाटो छुट्टिँदैछ अब।
अनि ओके मेरो साइला
अब जालपातिर जाने,
जाल्पा
भाइले पछाडिबाट भन्दै हुन्छ यहाँ ठाउँबाट चाहिँ अब दिक्तेल जाने बाटो र जालपा पाथेका होइन जति पनि बाक्सिलातिर जाने बाटोहरू सायद यतै होला।
जालपा पातेका जाने। हजुर हजुर
यो देब्रेको भने चाहिँ त्यता जान्छ हो।
यता गयो भने चाहिँ हजुर
हजुर।
ल जालपा जान्छ बाक्सिला हजुर।
जाल्पा र बाक्सिला र कता पुग्छ हजुर।
यता जाँदा चाहिँ होइन, ल उता जालपा होइन, यो यसको नाम के अरे भतिज?
हजुर, जालपा स्पेसली। हजुर, यो टिफर, यो चाहिँ राक्षस यमराज, यमराज बाइकहरू चाहिँ यासा गुम्बा छुयो कि पैसा तिर्यो।
राक्षस यमराज, यमराज उता यसैकोमा पऱ्यो।
अब हामी यो बाटो चाहिँ
हामी दिक्तेल
अब पारी देखेको डाँडा चाहिँ
खोटाङ दिक्तेल जाँदैछौँ।
मुडे।
मुडे हो। अब हामी त्यहाँ पनि पुग्नेछौँ।
हजुर
ल मुडे आइपुग्यो। पहिला हामी आएर चाहिँ सधैँ जाँड रक्सी खाने ठाउँ, चिया खाने ठाउँ, अनि राके बजार यहाँदेखि उकालो जाने ठाउँ माथि रूपाकोट माथि डाँडामा।
हजुर,
अब हामी यताबाट हिँडेर जान्थ्यौँ पहिला चाहिँ होइन।
यो हिँड्ने बाटो यता।
अब यहाँ माथि चाहिँ रेस्टुरेन्ट छ, पबहरू छ, रेस्टुरेन्ट छ भन्न।
हो।
अब यस्तै छ मुडे, माथिबाट मान्छेहरूले रमित हेरिरहेको भएको छ। अब यो चाहिँ हाम्रो गाउँले भाइहरूले चाहिँ रिसोर्ट खोल्दै रहेछ यहाँ। यो पारीको डाँडा चाहिँ अघि भएर अघि त्यो पर क्षितिजको लाइन देख्नुहुन्छ भने त्यही नुनथला हो। त्यही बाटो भएर हामी यो भन्ज्याङ हुँदै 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 यसरी यहाँ आइपुगेको छौँ। यो माथिको डाँडा चाहिँ अग्लो डाँडा चाहिँ रूपाकोट डाँडा हो। त्यही रूपाकोट डाँडाको नामले गर्दाखेरि हाम्रो नगरपालिकाको नाम पनि रहेको छ रूपाकोट मझगढी। ल अहिले चाहिँ म दिक्तेलको रत्न पार्कमा छु। अहिले 0 पोइन्ट भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ दिक्तेल बजारको प्रवेशद्वार भनौँ यसलाई भनिन्छ। यहाँबाट चाहिँ माथि त्यो देख्नुहुन्छ भने क्याम्पस डाँडा, यताबाट जानुहुन्छ भने चाहिँ भोजपुर हुँदै होइन उता धनकुटा पुग्छ। त्यस्तै गरेर यता गयो भने चाहिँ काठमाडौँ पुग्छ भनेदेखि यता तलतिर चाहिँ दिक्तेल बजार हो। अनि यहाँ भएको अहिलेको यो 0 पोइन्ट रेस्टुरेन्ट जस निकै राम्रो रहेछ, निकै व्यवस्थित रहेछ, निकै मन पर्यो यो ठाउँ चाहिँ मलाई। भाइहरूलाई नमस्कार। ल नमस्कार हजुर, हजुर भाइहरूलाई चिने चिने जस्तो पनि लागेको छ। खगेन राई है, हजुर ल म खगेन राई है। ल भाइ ल सोलमा रे हो के दाजुभाइ त होइन कि हो? म खोला पाछा होइन, हामी दाजुभाइ हो, त्यही भएर तपाईँहरूलाई खुसी लाग्यो भेटेर है। भतिज यहाँ आउँदा त विदेश जस्तै लाग्यो त।
धेरै रमाइलो ठाउँ छ नि हाम्रो दिक्तेल बजार।
हजुर
हाम्रो कृष्णजीको यो चाहिँ
कृष्ण, ल कृष्ण भाइ, म पनि तपाईँको रेस्टुरेन्टमा आइपुगेको छु। जस व्यवस्थित लाग्यो, राम्रो लाग्यो, जस किप it up, खुसी लाग्यो है त। ल पछि युकेमा आएर भेटौँ होला। Thank you. अनि ल अब मेरो नाति, अब साइनोले नाति भन्नुभयो, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ, धन्यवाद।
हजुर भाइ।
अनि जस भेटघाट नभए पनि होइन, आज भेटघाट भयो, तर अब साइनो हाम्रो गहिरो रहेछ, खुसी लाग्यो है। ल पछि अब आउँदै गर्छु, तपाईँ हामी भेटघाट गर्दै गर्नुपर्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई है, साथ सपोर्ट चाहिन्छ। पछि अब यहीँ आएर अरू त केही नगरे पनि होइन, यसो समाजसेवा गर्ने रहर चाहिँ छ भविष्यमा होइन।
हुन्छ दाइ।
अब त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ।
ए बाजे,
मेरो नाति
अब हाम्रो त तपाईँहरूलाई चाहिँ सदैव चाहिँ नि अब सर्वप्रथम त तपाईँहरूलाई चाहिँ स्वागत, त्यस पछाडि चाहिँ समाजको लागि गर्ने, गाउँको लागि गर्ने भने चाहिँ तपाईँहरूलाई सदैव हाम्रो चाहिँ बामराङ लगायत खोटाङ जिल्लामै होइन दाइ,
thank you हजुर, हजुर thank you, हजुर हजुर
हो सही।
त्यसलाई तपाईँहरू जस्तो चाहिँ अभिभावक चाहिएको छ हामीलाई नि।
thank you. ल नाति हजुर। ल अरू कुरा चाहिँ के होइन, अब तपाईँहरूले पनि राम्रो गर्दै जानु होला। तपाईँहरूले बेस बनाएर राख्नुभयो भने मलाई सजिलो हुन्छ, बुझ्नुभयो नि। अब फेरि अब बेस बेगर त केही पनि राम्रो हुँदैन होइन। त्यतिकै एउटा घर बनाउनलाई पनि त एउटा राम्रो बेस चाहिन्छ। अब मैले अब कुनै क्षेत्रमा अगाडि बढ्नु भने मेरो साथीभाइ चाहिन्छ, साथीभाइ नै बेस भनेको, आधार भनेको। अब तपाईँहरूले राम्रो गर्नु भने मलाई पनि सजिलो हुन्छ, भविष्यमा हाम्रो आउने साथीहरूलाई होइन पनि सजिलो हुन्छ। अनि गर्दाखेरि परिचय भएर खुसी लागेको छ। पछि फेरि भेट्दै गरौँला। तपाईँलाई एकदमै धेरै आशीर्वाद छ बाजेको है। तर तपाईँहरू चाहिँ मभन्दा अगाडि हुनुपर्छ, म तपाईँहरू पछाडि पछि आउँछु है। ल हवस्, thank you.
पर्छ।
हजुर त्यही त भान्जा, ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ। हजुर खुसी लाग्यो।
हस् हस् मामा।
अब तपाईँ हामी फेसबुकको माध्यमबाट भेटघाट भइरहेको थियो, तपाईँ हाम्रो भावना मिल्छ होइन, मन मिल्छ होइन। अब तपाईँ हाम्रो मामा हुन्छ, हजुर मिलेको छ, खुसी लाग्यो आज प्रत्यक्ष भेटेर।
साइनोले मामा भान्जा भए पनि सबै मिलिरहेछ।
म अब लाग्दैछु, भरे भोलितिर भेटौँ होला भान्जा।
घरतिर कता लाग्नुभयो?
हजुर अब घरतिर चौकीतिर।
ए म पनि लु जाने।
हजुर लु हजुर। ल अब गाडी नपुग्ने भएपछि हामी यतै गाडी पार्क गरेर हिँड्ने भयो, घरसम्म नपुग्ने अवस्था आयो। यहाँसम्म आइपुग्यो, तर निकै जङ्गलहरू भइसकेको छ यतातिर। ल ल फाइनल्ली घरमा आइपुग्यो। अब यो हेर्नुहोस् है, मेरो घर यही हो र मेरो गाउँको छिमेकी घरहरू यस्तै छ। ल यहाँ हेर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो गाउँ चाहिँ सबै वनले छोपिसकेको छ, जङ्गलै जङ्गल भइसकेको छ। पहिला त्यो पारी पाखाहरू सबै बारी सबै देखिन्थ्यो, अहिले त्यो कुनै देखिँदैन छ। पारी त्यहाँ मेरो घर छ एउटा, त्यहाँ पनि एउटा जग्गा छ, त्यहाँ अब पनि पहिला चाहिँ यहाँबाट सबै फुल्ली देखिन्थ्यो भने अहिले देखिँदैन छ। ल र अहिले चाहिँ फाइनली म मेरो घर आइपुगेको छु र मेरो घरको दृश्य यस्तै छ। अहिले हेर्नु छ भने